हेलो साथीहरू नमस्कार, my information guide च्यानलमा तपाईहरुलाई स्वागत छ। आज शनिबार विशेष म तपाईहरुमाझ एउटा नयाँ टपिक्समा नयाँ भिडियो ल्याएर आएको छु साथीहरू। साथीहरू आजको भिडियो रहेको छ आइपिओ सम्बन्धी, सेयर मार्केट सम्बन्धी चाहिँ भिडियो रहेको छ। साथीहरू शुक्रबार हिजो चाहिँ तपाईहरुले चाहिँ नयाँ आइपिओ आएको छ, सामुदायिक लघुवित्त संस्थाको चाहिँ आइपिओ चाहिँ आएको छ। साथीहरू जाल्पादेवी सामुदायिक लघुवित्तको आइपिओ तपाईहरुले चाहिँ भर्नुभयो कि नै, त्यो चाहिँ आइपिओ भर्नुभन्दा पहिले त्यो चाहिँ कम्पनी कस्तो रहेछ म त्यसको बारेमा तपाईहरुलाई बताउन गइराखेको छु। साथीहरू तपाईहरु यो भिडियो चाहिँ पहिलोचोटि नयाँ हेर्दै हुनुहुन्छ भने, सेयर सम्बन्धी आइपिओ सम्बन्धी नयाँ जानकारी पाउँदै हुनुहुन्छ भने त्यसको लागि त तपाईहरुले चाहिँ एउटा छुट्टै नयाँ भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ नेपालमा दुईटा, विशेष गरी दुईवटा मार्केट रहेका छन्, प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट। प्राइमेरी मार्केट भनेको कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसके भन्दा पछि त्यो आइपिओ हामीले चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ र त्यो चाहिँ तपाईँको लोटरी जस्तै सबैलाई चाहिँ चिट्टा परे जस्तै त्यो चाहिँ आइपिओ चाहिँ पर्छ। त्यसभन्दा पछि सेकेन्डरी मार्केट भनेको त्यो परेको आइपिओ निष्कासन गरेको आइपिओ भरिसकेभन्दा पछि त्यो चाहिँ सेकेन्डरी मार्केटमा जान्छ, त्यसको चाहिँ किनबेच र त्यहाँ चाहिँ खरिद बिक्री हुन्छ। तपाईँहरू चाहिँ पहिलोचोटि यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने आइपिओ त चाहिँ हामीले चाहिँ आइपिओ त थाहा पायौँ, तर आइपिओ चाहिँ भर्ने कसरी, त्यसको लागि चाहिँ के के हुन आवश्यक छ। सबभन्दा पहिले त तपाईँको चाहिँ कुनै पनि ब्याङ्कमा चाहिँ आफ्नो चाहिँ एकाउन्ट खाता हुनु पर्यो। त्यसभन्दा पछि त्यो ब्याङ्कमा तपाईँले खाता खोलिसक्यो भन्दा पछि तपाईँको चाहिँ डिमेट एकाउन्ट छैन भने आजै आफ्नो त्यो ब्याङ्कमा गएर तपाईँको खाता छ भने त्यस ब्याङ्कमा गएर चाहिँ तपाईँ डिमेट एकाउन्टको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। अप्लाई गर्नुहोस् र आफ्नो चाहिँ डिमेट एकाउन्ट बनाउनुहोस्। डिमेट एकाउन्ट बनाइसक्यो भन्दा पछि तपाईँले चाहिँ आइपिओ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। आइपिओमा तपाईँहरूले चाहिँ पैसा थोरै थोरै लगानी गरेर केही चाहिँ त्यहाँ प्रफिट नाफा चाहिँ कमाउन सक्नुहुन्छ। यो चाहिँ विशेष गरी तपाईँहरूमाझ म आज जाल्पादेवी सामुदायिकको चाहिँ भिडियो तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्न गइराखेको छु। यो चाहिँ कम्पनी कस्तो कम्पनी रहेछ म त्यसको बारेमा तपाईँहरूलाई चाहिँ बताउन गइराखेको छु। अब जाउँ साथीहरू मोबाइलको स्क्रिनमा। तपाईँहरूले मोबाइलको स्क्रिनमा देखिराख्नु भएको छ जाल्पादेवी सामुदायिक को आइपिओ चाहिँ आवेदन दिनुभएको चाहिँ कस्तो कम्पनी रहेछ यसको बारेमा चाहिँ हेरौँ। म तपाईँहरूलाई चाहिँ यसमा गएर सरस्वती केही देखाउन गइराखेको छु। जाल्पादेवी सामुदायिक लघुवित्तको तपाईँको आइपिओ चाहिँ शुक्रबार तपाईँहरूको आएको छ, यो चाहिँ निष्कासन भएको छ साथीहरू। यसमा चाहिँ जम्मा तपाईँहरूको लघुवित्तको जारी पुँजीको 32.625% हुन आउने 5 करोड 22 लाख रुपियाँ बराबरको चाहिँ 5,22,000 किता सेयर निष्कासन भएको छ। 5,22,000 किता सेयर निष्कासन भएको छ। एक किता बराबर 100 रुपियाँ हुन्छ, यो कुरा तपाईँहरूलाई थाहा नै होला। त्यसमध्ये 0.5% अर्थात् चाहिँ 8,000 सेयर किता कर्मचारीहरूलाई र 5% अर्थात् 26,000 चाहिँ तपाईँहरूको चाहिँ 100 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी रहने 4,87,900 किता सेयरमा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। तपाईँहरूको चाहिँ सर्वसाधारणले चाहिँ जम्मा कति किता आवेदनमा तपाईँहरूको अप्लाई गरिएको छ भने कति कितामा अप्लाई गर्न सक्नेछन् भने 4,87,900 किता सेयरमा हामीले चाहिँ यसमा चाहिँ अप्लाई गर्न सक्नेछन्। त्यसभन्दा पछि तपाईँहरूले चाहिँ यसको तल देखिराख्नु भएको छ लघुवित्त अधिकृत पुँजी 25 करोड रुपियाँ, जारी पुँजी 16 करोड रुपियाँ, त्यसभन्दा पछि चुक्ता पुँजी 10 करोड 87 लाख रुपियाँको रहेको छ। यस कम्पनीको बारेमा तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। सर्वसाधारणलाई 5 करोड 22 लाख बराबरको चाहिँ आइपिओ निष्कासनपछि चुक्ता पुँजीको 96 करोड चाहिँ यो चाहिँ पुग्नेछ। आइपिओमा कसरी तपाईँको आइपिओमा कसरी दिने आवेदन, यसको लागि तपाईँहरूको सबैभन्दा पहिले चाहिँ मेरो सेयर एकाउन्ट चाहिँ हुन आवश्यक छ। मेरो सेयर एकाउन्ट डिम्याट एकाउन्ट भयो भने तपाईँहरूले चाहिँ मेरो सेयर आफ्नो चाहिँ मोबाइलमा प्ले स्टोरबाट डाउनलोड गरेर त्यसभन्दा पछि त्यहाँ चाहिँ त्यसमा पनि गएर कसरी अप्लाई गर्ने म त्यसको बारेमा तपाईँहरूलाई बताउने गर्छु, त्यहाँ बताउनेछु। लघुवित्तको आइपिओको प्रति सेयर 100 रुपियाँ दरले चाहिँ मूल्यमा 10 कितादेखि त्यसभन्दा बाँकीको लागि बढीको लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 5220 कितासम्मको लागि आवेदन दिन सक्नेछन्। यो तपाईँहरूले चाहिँ मेरो लगानी एप डाउनलोड गरेर त्यहाँ चाहिँ यसको कम्पनीको बारेमा सरस्वती गएर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मध्यम जोखिम जनाउने रेटिङ चाहिँ यसमा पनि यो पनि देखाएको छ। कस्तो संस्था हो तपाईँले चाहिँ यसमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पोखरा कास्कीदारा नेपाल राष्ट्र बैङ्कको स्वीकृतिमा 2060बाट सिर्जना ब्याङ्किङ कार्यालयको नामबाट लघुवित्त कार्यक्रम प्रारम्भ गरिएको थियो। यसको चाहिँ इतिहास हेर्न सक्नुहुन्छ, कहिले स्थापना भएको थियो, यो कुन ठाउँमा स्थापना भएको थियो, यसको बारेमा तपाईँहरूले यहाँ चाहिँ यसको सबै इतिहास हेर्न सक्नुहुनेछ। कुनै पनि कम्पनीको चाहिँ आइपिओ अप्लाई गर्नुभन्दा पहिले त्यस कम्पनीको चाहिँ बारेमा अध्ययन गर्नु एकदम जरुरी छ। यसमा तपाईँ तल यहाँ गएर हेर्नुहोस्। यो चाहिँ कम्पनी चाहिँ तपाईँको जाल्पा सामुदायिक लघुवित्तको संस्था 2075 भदौ 3 गते कम्पनी रजिस्ट्रीको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता यो कहिले भएको थियो म यसमा गएन सरसरी कुराहरू। यसमा छ 3 वर्षमा सञ्चित नाफा 48 करोड माथि पुर्याउने यसको चाहिँ यो लक्ष्य रहेको छ।
तपाईँको 2080 आर्थिक वर्ष 80 र 79 सम्ममा सञ्चित नाफा 48 करोड 6 लाख 16 हजार रुपियाँ पुर्याउने यो चाहिँ यसको चाहिँ लक्ष्य छ। यो गत आर्थिक तपाईँको 77-78 मा सञ्चित मुनाफा 13 करोड 80 लाख रुपियाँ रहेको थियो। यो चाहिँ 77 र 78 को आर्थिक वर्ष र 80 र 81मा यति चाहिँ पुग्ने यसको चाहिँ लक्ष्य राखिएको छ। तपाईँहरूको चाहिँ यसमा कम्पनीको नेटवर्थ चाहिँ प्रति सेयर आम्दानी भएको वास्तविक तथा प्रक्षेपित यहाँ प्रतिफल यहाँ चाहिँ दिएको छ, यहाँ विवरण हेर्न सक्नुहुन्छ। प्रति सेयर आम्दानी तपाईँको 2075 आर्थिक वर्ष 75 र 76मा कति थियो, 76-77मा कति थियो, 77-78मा, त्यसभन्दा पछि 78-79 प्रतिफित यहाँ चाहिँ तपाईँको चाहिँ प्रक्षेपित भनेको 79 र 80मा यहाँ यति हेर्न सक्नुहुनेछ। यहाँ तपाईँको प्रति सेयर पहिलो चाहिँ एक किताको 26 रुपियाँ यहाँ चाहिँ माथि देख्नु हुन सक्नेछ यहाँ। त्यसभन्दा पछि 75 र 76मा, 76-77मा 25 रुपियाँ, 140 रुपियाँ, 26 रुपियाँ भने 100 रुपियाँ किता, एक किताको 100 रुपियाँ, त्यसभन्दा पछि त्यसमा 26 रुपियाँ त्यो जोडेर त्यो वर्षमा कति चाहिँ त्यसको कारोबार गरिएको छ यहाँ चाहिँ त्यसको चाहिँ सबै चाहिँ वास्तविक यसको चाहिँ संस्थाको चाहिँ इतिहास हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ आर्थिक तपाईँको चाहिँ स्थिति संस्थाको प्रति सेयर तपाईँको 79-80मा तपाईँको यसमा चाहिँ 81 80 र 81मा 493 रुपियाँमा करिब करिब तपाईँको यसको चाहिँ मूल्य रहनेछ। प्रति आइपिओको 100 किता एक किता बराबर चाहिँ यति रहनेछ। कम्पनीको इतिहास त हेरिसक्नुभयो तपाईँले चाहिँ, यसमा यो सबै विवरण हेर्न सक्नुहुनेछ। आइपिओ चाहिँ निष्कासन गर्नुको उद्देश्य यो पनि तपाईँले चाहिँ यसमा गएर पढ्न सक्नुहुनेछ। कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुको उद्देश्य चाहिँ खास के हो, किन चाहिँ आइपिओ निष्कासन गर्छ, त्यसको बारेमा पनि यसमा गएर तपाईँले चाहिँ सबै गएर सरस्वती गएर पढ्न सक्नुहुनेछ। अब म तपाईँहरूको अर्को स्क्रिनमा लिन गइराखेको छु आइपिओ चाहिँ कसरी अप्लाई गर्ने। सबभन्दा पहिले चाहिँ तपाईँको आफ्नो मोबाइलमा तपाईँहरूको मोबाइलमा चाहिँ मेरो सेयर यहाँ देखिराख्नु भएको छ स्क्रिनमा, यो मेरो सेयर एप हुन आवश्यक छ। यसमा चाहिँ अब तपाईँले कुन ब्याङ्कमा चाहिँ आफ्नो एकाउन्ट बनाउनु भएको छ त्यो यहाँ चाहिँ गएर तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको आफ्नो डिमेट एकाउन्ट तर पासवर्ड हालेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। माथि चाहिँ कुन ब्याङ्कबाट तपाईँले बनाउनु भएको त्यो चाहिँ ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। अब चाहिँ म यसमा आफ्नो डिमेट एकाउन्ट र पासवर्ड हालेर चाहिँ लगइन गर्छु। यहाँ देखिसक्नु भएको छ मेरो यो सेयर तपाईँको एकाउन्ट लगइन भइसकेको छ। अब माई आस्पामा जानुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ अप्लाई फर इस्यु यहाँ माथि तल देखिएको छ। त्यसभन्दा तल यो जाल्पा सामुदायिक लघुवित्त संस्था एलटिडीको तपाईँको चाहिँ आइपिओ चाहिँ अप्लाई गर्नुहोस्, यहाँ गएर यसरी अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसक्यो भन्दा पछि यस्तो चाहिँ इन्टरफेस खोल्छ। इन्टरफेस यस्तो खोलिसक्यो भने चाहिँ प्रोसेसमा जानुहोला। प्रोसेसमा गइसक्यो भन्दा पछि तपाईँहरूले चाहिँ यसमा कति किता अप्लाई गर्न चाहनुभएको छ, यसमा चाहिँ अब बढीमा तपाईँको मैले अघि तपाईँको चाहिँ कम्पनीको इतिहास त देखाइसकेको छु, त्यसमा गएर तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। त्यसमा बढीमा तपाईँको यहाँ देखिराख्नु भएको छ, यसमा कम्पनी नेम, त्यसभन्दा पछि सेयर ग्रुप, इस्यु म्यानेजर, त्यसभन्दा पछि प्रभु क्यापिटल लिमिटेडले यो चाहिँ उ गरेको छ। त्यसभन्दा पछि ओपन डेट चाहिँ 2022-2-4 र त्यसभन्दा पछि क्लोजिङ डेट 2008-5 बजी रहेको छ। तपाईँको कति किता छ, त्यसभन्दा चाहिँ प्राइस पर सेयर 100 रुपियाँ, मिनिमम क्वान्टिटी तपाईँको 10, बढीमा चाहिँ 10 किता एकजनालाई पर्नेछ। म्याक्सिमम क्वान्टिटी 5220 र डिजिबल क्वान्टिटी भने 10 रहेको छ। तपाईँको अब बढीमा 10, 20 या 30 तपाईँको चाहिँ कति किता अप्लाई गर्न सक्नुहुन्छ त्यो चाहिँ अप्लाई गर्नुहोस्। त्यहाँ चाहिँ तपाईँको खातामा कति पैसा छ त्योमा पनि भर पर्छ तपाईँमा। यहाँ चाहिँ म 10 किता अप्लाई गर्न गइराखेको छु। यसरी यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ लेखिसक्यो भन्दा पछि तपाईँको टोटल एमाउन्ट तल आइसक्यो। त्यसभन्दा चाहिँ सिआरएन नम्बर तपाईँलाई अब लामो समयभन्दा पछि तपाईँको आइपिओ अप्लाई के अरे ओपन भएको छ, सबै प्रायः जसो सबैलाई नै तपाईँको सिआरएन नम्बर याद नै होला। आफ्नो सिआरएन नम्बर चाहिँ यसमा हाल्नुहोस् र त्यसभन्दा पछि यसमा चाहिँ तपाईँको चाहिँ क्लिक गरिसक्यो भन्दा पछि तल चाहिँ अप्लाईमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ आइपिओ चाहिँ अप्लाई हुन्छ। तपाईँले त्यो चाहिँ अप्लाई गरिसक्यो भन्दा पछि तपाईँको चाहिँ एप्लिकेसन रिपोर्टमा यहाँ चाहिँ तपाईँको देखाउँछ। मैले त्यो चाहिँ अहिले अप्लाई गरेको छैन, तपाईँ चाहिँ अप्लाई गरेको चाहिँ आइपिओ यहाँ चाहिँ रिपोर्ट यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ देखाउँछ। एप्लिकेसन रिपोर्टमा गयो भने तपाईँको ओल्ड एप्लिकेसन पहिलेको तपाईँहरूको यसमा पनि देखाउँछ अप्लाई गर्नुभएको। तपाईँको चाहिँ करेन्ट इस्युमा यो चाहिँ अब कुन कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको चाहिँ यहाँ देखाइराखेको छ। त्यसभन्दा पछि तलतिर तपाईँको चाहिँ कोअपरेटिभ डेभलपमेन्टको ब्याङ्कको लिमिटेडको चाहिँ तपाईँको राइट सेयर पनि आएको छ। चन्द्रगिरी हाइड्रो पावरको पनि चाहिँ तपाईँको यहाँ राइट सेयर ओपन भएको छ। यो पनि तपाईँको टिएमएस एकाउन्ट छ भने तपाईँले चाहिँ भर्न सक्नुहुनेछ।
र सेकेन्डरी मार्केटमा कारोबार गर्नुको लागि टिएमएस एकाउन्ट हुन अनिवार्य आवश्यक छ र कुनै पनि नजिकको तपाईँको चाहिँ ब्रोकर एकाउन्टमा गएर आफ्नो टिएमएस एकाउन्ट बनाएर सेकेन्डरी मार्केटमा पनि तपाईँहरू कारोबार गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै। भिडियो चाहिँ मन परेमा भिडियोलाई चाहिँ लाइक र सेयर गर्न नभुल्नुहोला। कमेन्टमा पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। Thank you, धन्यवाद।